हेलो एन्ड नमस्ते, वाट्सअप एभ्रिवान। I hope तपाईँ सबैजना सन्चै नै हुनुहुन्छ होला। म त सन्चै नै छु, यत्तिकै बसि नै रहेको छु, ड्युटी स्युटी सकेर आएको। सो हाम्रो नयाँ नौलो भनेको चाहिँ के छ भने यहाँनिर पानी परेर यस्तो हालत भएको छ यहाँनिर साबियाको, हेर्न सक्नुहुन्छ पुरै यो पानीले भरिरहेछ यहाँनिर। यो जाने ठाउँ नभेटेर होला, सबै ठाउँमा पानी परेर यस्तै भएछ। उता पर पनि त्यस्तै भएको छ, यता पनि त्यस्तै नै भएको छ। अहिले पुरै पानी परेर पुरै नै भरिएको छ यतापट्टि, यो मस्जिद साइडतिर पुरै नै भरिएको छ, उतापट्टि पनि पुरै नै भरिएको छ पानीले गर्दा अहिले। सो एज युजुअल मलाई त पानी त्यत्तिकै मन पर्छ, मलाई त पानी परेको एकदमै धेरै मनपर्छ। तर पानी चारैतिर जमेको छ, यतापट्टिदेखि लिएर यतापट्टि, यतापट्टि पनि पुरै बाढी जस्तो आएछ। सो म चाहिँ चाय लिएर ड्युटी स्युटी सकेर म चाहिँ आएको। अनि त्यस पछाडि बिहानैदेखि पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो छ साबियाको हालत, पानी परेर पुरै बाढी नै आएको छ भन्दा पनि हुन्छ। यो ड्रेनेज जाने ठाउँ नपाएर होला बिचरा, त्यो कार पनि डुबिरहेको छ त्यहाँनिर। सबै यो पानी नै पानी सबै ठाउँतिर यस्तै डुबिरहेछ। सो म चाहिँ यत्तिकै चाय पिएर बसिरहेको छु। त्यस्तै हो, नेपालमा मात्रै पानी परिरहेको थियो भनेर सुनेको थिएँ, यहाँ पनि पानी परेर बहुत त्यो सबै डुबा नै परिरहेछ। दुबईमा त्यत्तिकै पानी परिरहेको होला, यहाँनिर त्यत्तिकै पानी परिरहेछ। अब चाहिँ कति पर्ने हो। सो वेदर चाहिँ एकदमै राम्रो भएको छ, बिल्डिङ सिल्डिङ चिटिक्क परेको छन्, पानी परेकोले गर्दाखेरि बिल्डिङहरू सबै सफा भएको छ। अनि भन्नु त्यही हो, हिन्डुल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, बाँकी त त्यसै त हो। किनभने अब सबै पानी नै पानी छ चारैतिर, रोडमा सबै पानी नै पानी छ। यो ब्लकेज भएर होला, पानी जाने ठाउँ पनि नभएर सबै पानी नै पानी छ। यतापट्टि पनि पानी छ, उतापट्टि पनि पानी छ, जतै गए पनि पानी नै पानी छ। ड्युटीबाट आउँदाखेरि पनि रोडमा सबै पानी नै पानी थियो, निस्किँदा पनि पानी नै पानी थियो। यी यहाँ यस्तो बाढी जस्तो आइरहेछ यहाँनिर, हालत बहुत खराब छ यहाँको। यी मान्छेहरू यसरी कुदिरहेछन् यहाँनिर, यतापट्टि गाडी कुदिरहेछ, कोही उता हिँडिरहेछन्, कोही यता हिँडिरहेछन्। हेर है, पानी नै पानी छ यहाँनिर, यतापट्टि पनि पानी, यतापट्टि पनि पानी। सो पानी चाहिँ भयङ्कर परेर सबैतिर पानी नै पानी भएको अवस्था छ अहिले यहाँनिर। सो अझै अब कति दिनसम्म यसरी पानी पर्ने हो। सो पानी चाहिँ यहाँनिर पानीको छाल चाहिँ यहाँसम्म आइरहेछ। सो पानी चाहिँ बहुत छ यहाँनिर, तर माछा भन्ने चाहिँ छैन। अलिअलि रोड पनि सफा भयो, जे होस् अब बढार्नु परेन। जे होस् हाम्रो नेपाली दाजुभाइहरूले कस्तो दुःखले बढार्नुहुन्थ्यो, यस बढार्नु चाहिँ परेन। यी यहाँ चाहिँ म पानी खेलाएर बसिरहेको छु, यो फोहोर पानी। सो यो चाहिँ मेरो हातमा चाय भयो, लाल चाय। सो म चाहिँ चाय पिउँदै यो पानीको आनन्द लिएर बसिरहेको छु। चाय पिउँदै पानी यहाँनिर हेर्दै बसिरहेको छु। मलाई चाहिँ बारिस एकदमै धेरै मनपर्छ है, किनभने बहुत मजा आउँछ बारिसमा, हुन्छ नि। सो त्यही भएर पानी परेर म चाहिँ पानी इन्जोय गरेर बसिरहेको छु। र आजको दिन यतिकै कटिहाल्यो, 23 तारिक पनि खतम। अब धेरै होइन, 3-4 दिन छ, त्यस पछाडि यो मार्च महिनै खतम हुन्छ, अनि अप्रिलको पाला आउँछ। अप्रिल पनि यतिकै जान्छ। अनि सुख दुःख कटिन रहेछ अहिलेसम्म। अब दुःख त के भन्नु, ठिकै नै छ अहिले। अब यो वार पनि चाँडै नै सकियोस् भन्ने कुरा हो, यो वार छिटै नै सकियोस्, त्यसपछि सबै कुरा पहिला जस्तो नर्मल हुन्छ। त्यस पछाडि दिनदिनै मेरो पनि अब भिसा सकिन्छ, अनि त्यस पछाडि सट्ट लाएर घर कुदिहाल्नुपर्छ, यहाँ बस्ने नै होइन, घर कुदिहाल्नुपर्छ, फेरि घर जाने, फेरि घरमा पनि 1-2 महिना 3-4 महिना यसरी स्पेन्ड गर्ने, अनि त्यस पछाडि फेरि आइहाल्नुपर्छ। सो त्यही नै हो गाइज, पानी परेर यहाँ साबियाको हालत यस्तै हुन्छ, डुबान परिरहेछौँ। अब यो पानी यो कति दिनसम्म यो पानी सुक्दै सुक्दैन, यो नेपाल जस्तो होइन यहाँनिर, नेपाल जस्तो होइन। नेपालमा त पानी पऱ्यो भने घामसाम लाग्यो भने सुक्छ, तर यहाँनिर यो पानी सुक्दै सुक्दैन, मरिकाट्टै सुक्दैन भने नि। अब अहिले यति भइरहेछ, अब फेरि रातभरि पानी पऱ्यो भने अझै बढ्छ, अनि त्यसपछि त्यो ड्रेनेज पनि ब्लक भएको होला, जसले गर्दाखेरि अझै धेरै पानी पर्छ यहाँनिर। अब नेपाल भए चाहिँ सुक्थ्यो, तर अब यहाँ त अब त्यस्तो त्यो घाम, त्यत्रो चर्को घाम लाग्यो भने नि सुक्दै सुक्दैन, किन हो किन हो, त्यो यहाँको माटै त्यस्तो भएर होला। सो अहिले चाहिँ यहाँनिर साँझै परिसक्यो, रात परिसक्यो। माथि जुन देख्न सक्नुहुन्छ, माथि जुन देख्न सक्नुहुन्छ, रात परिसक्यो। अहिले यहाँको टाइम भन्नुपर्दाखेरि यहाँको टाइम भनेको 7:11 भइसक्यो, मेरो घडीमा भनेपछि 7:11 भइसक्यो। त्यही नै हो, अरू नयाँ नौलो केही नै छैन, त्यही नै हो। पानी परिरहेछ, मौसम राम्रो भएको छ, अलिअलि यसो पानी चाहिँ जामिरहेछ, तर मलाई चाहिँ अरूलाई चाहिँ जस्तोसुकै लाग्छ, तर मलाई चाहिँ एकदम राम्रो लागेको छ। मौसम बहुत राम्रो छ अहिले, एकदमै धेरै राम्रो छ, पानी परिरहेछ, एकदमै धेरै राम्रो लागिरहेछ मलाई चाहिँ। त्यही नै हो। सो ड्युटी स्युटी भइ नै रहेछ, अब रुमसुममा जानुपर्छ। धेरै बेर यो गन्दा पानी हेरेर बस्नु हुँदैन। सो त्यही नै हो guys, keep following me, like, share and subscribe. अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। सो यही हो, यस्तै छ हालत। कसैले गाडी धोइरहेछन् यहाँनिर। ए छोड छोड। सो यस्तै नै छ यहाँको हालत। सो त्यही नै हो, सब्सक्राइब गरिदिनु होला। Thank you and bye.